नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई भाइबरको केही महत्त्वपूर्ण सेटिङ्स अनि फिचरहरूको बारेमा जानकारी गराउँदैछु। यदि तपाई पनि भाइबर चलाउनुहुन्छ भनेदेखि तपाईले भाइबरको यी महत्त्वपूर्ण सेटिङ अनि फिचरहरू सही तरिकाले प्रयोग गर्न जान्नुभयो भनेदेखि तपाईको भाइबर अकाउन्टमा आउने सानोतिनो प्रब्लम तपाई आफैले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईहरुलाई यसकै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाई मोबाइलमा रहेको भाइबर एप ओपन गर्नुहोला। यसरी ओपन गर्नुभयो भने फर्स्टमा म हामीलाई एकदमै युजफुल हुने भाइबरको फिचरको बारेमा जानकारी गराउँछु, त्यसपछि चाहिँ सेटिङ्सको बारेमा जानकारी गराउँछु। फर्स्ट फिचर भनेको हामीलाई सेक्रेट च्याट, जो चाहिँ भाइबरले केही टाइम अगाडि लन्च गरेको नयाँ फिचर हो, जसमा चाहिँ के फाइदा हुन्छ भनेदेखि सेक्रेट च्याट अन गरेर त्यहाँ तपाईँले टाइमर सेट गर्नुपर्ने हुन्छ र त्यो टाइमर सेट गर्नुभयो भनेदेखि तपाईँ र तपाईँको फ्रेन्ड बिचको जति कुराकानी हुन्छ त्यो चाहिँ सर्टेन टाइमपछि, जो चाहिँ तपाईँले सेट गरेको टाइमपछि अटोमेटिक दुई साइडबाटै, तपाईँको फ्रेन्डको साइडबाट पनि तपाईँको साइडबाट पनि डिलिट भएर जान्छ। त्यसलाई कसरी इनेबल गर्ने, त्यसको लागि चाहिँ फर्स्टमा तपाईँ कुन चाहिँ फ्रेन्डसँग तपाईँको भाइबरमा रहेको कुन चाहिँ फ्रेन्डसँग तपाईँ सेक्रेट च्याट गर्न चाहनुहुन्छ त्यो फ्रेन्डलाई चाहिँ क्लिक गरेर यसरी च्याट ओपन गर्नुहोला। अनि यसरी ओपन गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर माथि थ्री डट भएको मेनु अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले ओपन सेक्रेट च्याट भन्ने अप्सन, यहाँनिर ओपन सेक्रेट च्याट, यसमा क्लिक गर्नुहोला। ओपन सेक्रेट च्याटमा क्लिक गर्नुभयो भनेदेखि अब तपाईँले यहाँनिर एउटा टाइमर सेट गर्नुपर्ने हुन्छ, किनभने यो कुरा चाहिँ भिडियोमा देखाएको छैन। किनभनेदेखि यतिसम्म सेक्युर हुन्छ कि तपाईँ अथवा तपाईँको फ्रेन्डले चाहिँ सेक्रेट च्याटमा भएको कुराकानी स्क्रिनसट गरेर राख्ने खोज्यो भने पनि त्यो चाहिँ स्क्रिनसट हुँदैन। त्यो कारणले गर्दा हाम्रो यो मोबाइलको स्क्रिन पनि रेकर्ड भएको छैन। म बोलेको चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोला, त्यो चाहिँ स्क्रिनमा देखाएको छैन। यहाँनिर तपाईँले चाहिँ यो थ्री डटभन्दा अलिकति माथि जुन टाइमर सेटिङ देख्न सक्नुहुन्छ, तपाईँले त्यहाँ तपाईँको भाइबर ओपन गरेर हेर्नुभयो भने देख्नुहुन्छ। त्यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँले 1 मिनट 5 सेकेन्ड, अब सेकेन्ड मिनट कति राख्न चाहनुहुन्छ तपाईँले, कति टाइमपछि त्यो तपाईँ र तपाईँको साथी बिच भएको कुराकानी अटोमेटिक डिलिट हुन चाहनुहुन्छ, तपाईँले डिलिट गर्न चाहनुहुन्छ, अटोमेटिक डिलिट हुन्छ त्यो टाइम सेट गर्नुभयो भने। र त्यसपछि तपाईँले टाइमर सेट गरेर कुराकानी गर्नुभयो भनेदेखि उता तपाईँको फ्रेन्डले म्यासेज हेरिसकेपछि चाहिँ जति टाइम तपाईँले सेट गर्नुहुन्छ त्यति टाइमपछि त्यो तपाईँ र तपाईँको फ्रेन्डको दुवै साइडबाट त्यो म्यासेज जुन तपाईँ र तपाईँको फ्रेन्डले गरेको म्यासेज हुन्छ त्यो अटोमेटिक डिलिट भएर जान्छ। र यो फिचर अफ गर्नको लागि तपाईँले फेरि यो थ्री डट मेनु अप्सनमा जानुभयो भने यहाँनिर तपाईँले च्याट इन्फो भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ गएर तल तपाईँले देख्न अलिकति तल सार्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ स्विच टु रेगुलर च्याट, त्यसमा क्लिक गर्नुहोला अनि हाम्रो रेगुलर कन्भर्सेसनमा जान्छ यसरी। अब यसपछिको अर्को महत्त्वपूर्ण फिचर भनेको तपाईँले तपाईँको फ्रेन्डसँगको कुराकानी डिलिट नगरेर हाइड गरेर राख्न पनि सक्नुहुन्छ। त्यो च्याटलाई हाइड गरेर राख्न सक्नुहुन्छ पासवर्ड राखेर, जो चाहिँ तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले तपाईँ र तपाईँको फ्रेन्ड बिचको कुराकानी हेर्न चाह्यो भनेदेखि त्यो पासवर्ड राखेर मात्रै हेर्न सक्छ। यदि पासवर्ड थाहा पाएन भनेदेखि त्यो म्यासेज हेर्न सक्दैन। र नर्मल्ली तपाईँको जुन म्यासेज बक्समा पनि त्यो तपाईँको फ्रेन्डले पठाएको अथवा तपाईँले तपाईँको फ्रेन्डलाई पठाएको म्यासेज चाहिँ देखाउँदैन। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर यही थ्री डट भएको मेनु अप्सनमा जानुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ के अरे च्याट इन्फो भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभयो भने तल सार्दै जानुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाइड this chat भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ, पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यहाँनिर म तपाईँलाई देखाउनको लागि एउटा पासवर्ड सेट गर्दैछु, तपाईँले पनि सेट गर्न सक्नुहुन्छ। यसरी पासवर्ड सेट गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर तपाईँ र तपाईँको फ्रेन्ड बिचको जुन च्याट हुन्छ त्यसलाई चाहिँ तपाईँले सेक्युर गर्न सक्नुहुन्छ, हाइड गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले हेर्न खोज्यो, तपाईँको भाइबर खोलेर हेऱ्यो भने पनि त्यो च्याट भेटाउँदैन। र अब यो च्याट यहाँबाट पनि तपाईँको हट्छ। यहाँबाट पनि अब तपाईँले तपाईँको फ्रेन्डसँगको जुन च्याट हेर्न खोज्दै हुनुहुन्छ, पासवर्ड राखेर त्यो अनलक गरेर हेर्न खोज्दै हुनुहुन्छ भनेदेखि यसरी तपाईँले सर्च गर्नुहोला तपाईँको फ्रेन्डको नाम कहाँ छ, अनि यसरी क्लिक गरेर यहाँ फ्री म्यासेजमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ, अघि जुन राख्नु भएको थियो त्यो पासवर्ड, अनि मात्रै तपाईँहरूको बिचको कुराकानी यहाँनिर देखाउँछ। र तपाईँ बाहेक अरू कुनै पनि व्यक्तिले तपाईँको भाइबर, तपाईँको मोबाइल भेटायो भनेदेखि तपाईँको भाइबरमा गएर ती म्यासेजहरू हेर्न सक्दैन। र यति कुरा बुझ्नुभयो भनेदेखि अब म तपाईँहरूलाई हामीलाई एकदमै आवश्यक पर्ने भाइबरको महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी गराउँछु, जो चाहिँ हुनसक्छ तपाईँको फ्रेन्डले तपाईँलाई भाइबरमा पठाएको फोटो अथवा भिडियो, अथवा चाहिँ तपाईँले तपाईँको फ्रेन्डलाई पठाएको फोटो अथवा भिडियो चाहिँ तपाईँको मोबाइलको ग्यालरीमा अटोमेटिक सेभ भएर बसेको हुनसक्छ। त्यस्तो तिनी सेटिङहरूलाई कसरी अफ गर्ने अब म त्यसको बारेमा तपाईँलाई सिकाउँछु। त्यसको लागि तपाईँले यहाँनिर माथि थ्री लाइन भएको मेनु अप्सन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। र अलिकति तल जानुभयो भने यहाँनिर तपाईँले सेटिङ्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर विभिन्न सेटिङहरू छ, यी सबै सेटिङहरू हामीलाई त्यति धेरै आवश्यक पनि पर्दैन, म एकदमै हामीलाई युजफुल हुने सेटिङको बारेमा मात्रै जानकारी गराउँछु। यति देख्नुभयो भने यहाँनिर प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा जानुहोला। यहाँनिर प्राइभेसीमा तपाईँले के के गर्न सक्नुहुन्छ भनेपछि नर्मल्ली भाइबर तपाईँको भाइबर अकाउन्टलाई अफलाइन कसरी राख्ने, जस्तै तपाईँ अनलाइन भएको तपाईँको भाइबरमा रहेको फ्रेन्डलाई नदेखाउन चाहनुहुन्छ, तपाईँ अफलाइन भएर भाइबर चलाउन चाहनुहुन्छ भनेदेखि यहाँनिर सेयर अनलाइन स्ट्याटस भन्ने अप्सन छ, यसमा क्लिक यो चाहिँ अफ गर्नुभयो भने तपाईँ चाहिँ भाइबरमा अनलाइन देख्नुहुन्न। त्यसै गरी तपाईँको चाहिँ फ्रेन्डले तपाईँलाई भाइबरमा पठाएको म्यासेज तपाईँले हेर्नुहुन्छ र तपाईँले हेरेको जुन नर्मल म्यासेज हुन्छ त्यो चाहिँ तपाईँको फ्रेन्डको भाइबरमा हेर्ने हो भने सिन भनेर देखाउँछ। तपाईँले हेर्नुभयो भने त्यो पनि तपाईँ नदेखाउन चाहनुहुन्छ, तपाईँको फ्रेन्डले तपाईँलाई पठाएको म्यासेज हुन्छ जो चाहिँ तपाईँले हेरेर पनि उता नहेरेको भन्ने देखाउनु चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर सेन्ड सिन स्ट्याटस भन्ने अप्सन छ, यसलाई पनि हटाउनु होला। र त्यसै गरी तपाईँको भाइबरमा रहेको फ्रेन्ड तपाईँको कन्ट्याक्ट बाहेक अरू कुनै पनि नयाँ फ्रेन्डले तपाईँले सर्च गर्न खोज्यो र तपाईँले त्यो तपाईँको प्रोफाइल पिक्चर लुकाउन चाहनुहुन्छ भनेदेखि यहाँनिर सो your photo भन्ने अप्सन छ, यसलाई पनि हटाउनु होला। यति हटाउनु भयो भने अब तपाईँले कुनै पनि व्यक्तिलाई भाइबरमा ब्लक गर्नु पर्यो भनेदेखि यहाँनिर तल ब्लक लिस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला अनि यहाँनिर प्लसमा क्लिक गर्नुहोला अनि कसलाई ब्लक गर्न चाहनुहुन्छ त्यो हेरेर त्यो व्यक्ति त्यो फ्रेन्डलाई क्लिक गरेर तपाईँले ब्लक गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भनेदेखि अब तपाईँले भाइबरलाई तपाईँको फेसबुकसँग कनेक्ट गरेर पनि चलाउन सक्नुहुन्छ। त्यसको लागि यहाँनिर फेसबुक कनेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईँले तपाईँको फेसबुकको आइडी र पासवर्ड हेरेर राखेर लगइन गरेर तपाईँको भाइबरलाई फेसबुकसँग लिङ्क पनि गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने यो प्राइभेसीको कुराहरू भयो। अब चाहिँ म नोटिफिकेसनको पनि जानकारी गराउँछु। यो नोटिफिकेसन्समा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईँको मोबाइलमा सेभ भएको कुनै पनि फोन नम्बरबाट भाइबर अकाउन्ट खुल्यो भनेदेखि नर्मल्ली के हुन्छ भनेदेखि भाइबरले यो अकाउन्ट चाहिँ भाइबरमा जोइन भयो म्यासेज पठाउनुहोस् भनेर नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन अफ गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर कन्ट्याक्ट जोइन भाइबर भन्ने अप्सन छ, यसलाई हटाउनु होला। र त्यो नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने नहटाउनु भए पनि हुन्छ। र त्यसै गरी अर्को कुरा छ, जस्तै तपाईँले तपाईँको भाइबरमा आउने इन्कमिङ कलहरू हुन्छ, जो भिडियो कल अथवा अडियो कल हुन्छ, त्यो कल आउने बेला जुन रिङटोन बज्छ त्यो रिङटोन तपाईँ हटाउन चाहनुहुन्छ, अर्कै राख्न चाहनुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर युज सिस्टम साउन्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र यहाँनिर कल रिङटोन्स भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईँले यहाँनिर तपाईँको मोबाइलमा रहेको रिङटोन मध्ये कुनै तपाईँलाई मनपर्ने एउटा रिङटोन चुज गरेर भाइबरको रिङटोनको साटो तपाईँले अरू नै रिङटोन प्रयोग गर्न पनि सक्नुहुन्छ। त्यसै गरी भाइबरको म्यासेज आउने जुन म्यासेजको नोटिफिकेसन जुन साउन्ड हुन्छ त्यसको पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर नोटिफिकेसन साउन्डमा क्लिक गरेर यहाँनिर तपाईँको मोबाइलमा रहेको कुनै पनि नोटिफिकेसन मध्ये एउटा तपाईँलाई मनपर्ने चुज गरेर त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भनेदेखि अब अर्को सेटिङ छ जो चाहिँ हाम्रो मिडियामा के के हुन्छ भनेदेखि तपाईँको भाइबरमा कसैले तपाईँको फ्रेन्डले पठाएको फोटो अथवा भिडियो फाइलहरू अटोमेटिक तपाईँको मोबाइलको ग्यालरीमा बस्छ, सेभ हुन्छ भनेदेखि त्यसलाई तपाईँले अफ गर्न सक्नुहुन्छ। त्यसको लागि फर्स्टमा तपाईँले यहाँनिर auto download media over mobile network भन्ने अप्सन छ, यसलाई अफ गर्नुहोला। किनभनेदेखि तपाईँले जब भाइबर अन गर्नुहुन्छ मोबाइल डेटा खोलेर, त्यो केसमा चाहिँ के हुन्छ भनेदेखि अटोमेटिक तपाईँको फ्रेन्डले पठाएको फोटो अथवा भिडियो फाइल चाहिँ तपाईँको मोबाइलको ग्यालरीमा सेभ हुन्छ मोबाइल डाटा अन गर्दाखेरि। यदि तपाईँ यो चाहिँ वाइफाई कनेक्ट गर्दा चाहिँ सेभ होस् नत्र भने नहोस् भनेर चाहनुहुन्छ भने यहाँनिर auto download media when connected to wifi भन्ने अप्सन छ, यसलाई अन गर्न सक्नुहुन्छ। यदि तपाईँले तपाईँको भाइबरमा कुनै पनि फ्रेन्डले पठाएको फोटो अथवा भिडियो अटोमेटिक ग्यालरीमा सेभ नहोस् भनेर चाहनुहुन्छ भनेदेखि तपाईँले यो अप्सनलाई हटाउनु होला। यहाँनिर auto download media when connected to wifi भन्ने अप्सन, यसरी चाहिँ तपाईँले तपाईँको मोबाइलको ग्यालरीमा अटोमेटिक सेभ हुने भाइबरको फोटो अथवा भिडियो फाइलहरूलाई अफ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले तपाईँको भाइबरमा भएको जुन भिडियो अथवा भोइस म्यासेजहरूलाई चाहिँ अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भनेदेखि यहाँनिर यो deleted old video and voice messages भन्ने अप्सन छ, यसलाई अन गर्नुभयो भने तपाईँको भाइबरमा जब धेरैभन्दा धेरै भिडियो अथवा भोइस म्यासेजहरू कलेक्ट हुन्छ त्यो केसमा चाहिँ भाइबरले अटोमेटिक डिलिट गर्दै जान्छ पुरानो पुरानो भिडियो अथवा भोइस जुन म्यासेज हुन्छ त्यसलाई सजिलैसँग यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। र मिडियाको यति फङ्सन युज गर्न जान्नुभयो भनेदेखि अर्को अप्सन छ, तपाईँले चाहिँ तपाईँको भाइबरमा तपाईँको फ्रेन्डसँग च्याट गर्दाखेरिको जुन ब्याकग्राउन्ड हुन्छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईँले च्याट ब्याकग्राउन्डमा क्लिक गरेर यहाँनिर चेन्ज डिफल्ट ब्याकग्राउन्डमा क्लिक गरेर यहाँनिर तपाईँलाई मनपर्ने कुनै पनि चुज गर्न सक्नुहुन्छ। सपोज मैले यो ब्याकग्राउन्ड राखेँ भनेदेखि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले मेरो फ्रेन्डसँग कुरा गर्दा मैले अहिले चुज गरेको ब्याकग्राउन्ड आउँछ यहाँनिर। यस्तो तरिकाले यहाँनिर चाहिँ त्यो मैले चुज गरेको ब्याकग्राउन्ड चाहिँ च्याट गर्दाखेरि देखाउँछ। यो तरिकाले तपाईँले तपाईँको फ्रेन्डसँग कुरा गर्दाखेरि कस्तो ब्याकग्राउन्डमा कुरा गर्ने, तपाईँलाई मनपर्ने ब्याकग्राउन्ड पनि चुज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई भाइबर सम्बन्धी केही हामीलाई आवश्यक पर्ने केही महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी गराएँ। यी सेटिङहरू तपाईँले सही तरिकाले प्रयोग गर्न जान्नुभयो भनेदेखि तपाईँले भाइबरलाई अझ एक्स्ट्रा युज गर्न सक्नुहुन्छ, भाइबरको फिचरलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ र भाइबर अकाउन्टमा आउने सानोतिनो प्रब्लम तपाईँ आफै सल्भ गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, त्यसको लागि कमेन्ट बक्समा गएर मलाई जानकारी दिन नबिर्सिनुहोला। एकदमै मन पर्यो भने लाइक गर्न पनि नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गर्ने विभिन्न किसिमको टेक्निकल भिडियोहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ।